अब यता सक्यो, अब चाहिँ आएँ। यो सानसानै छ अब जुत्ता।
नमस्कार साथीहरू, तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। आज चाहिँ राजन भाइ र म चाहिँ चण्डेश्वरी मन्दिरमा घुम्न जाँदैछु र गइसकेपछि तपाईहरुलाई देखाउने छु। भिडियो चाहिँ हेरेर साथ दिनु होला है त साथीहरू।
अहिले चाहिँ म चाहिँ ठ्याक्कै होइन चण्डेश्वरी मन्दिरमा आइपुगिसकेँ होइन। मन्दिर चाहिँ यता अगाडि छ नि त, मन्दिर हेर्न सक्नुहुनेछ होइन। मन्दिर चाहिँ चण्डेश्वरीमा हुलचेयरमा भए पनि म चाहिँ ठ्याक्कै चण्डेश्वरी, अहिले चण्डेश्वरी मन्दिरको गेटकै अगाडि छ होइन। यहाँ चाहिँ तपाईँहरूले यो काष्ठकला यस्तो राम्रो रहेछ क्या काष्ठकला। यहाँ चाहिँ रेडबुल खाएर पनि त्यहीँ फालेछ, यस्तो त गर्नु नहुने हो। अनि डस्टबिनमा हाल्दै हुन्थ्यो होइन, डस्टबिनमा हाल्नुपर्छ नि त होइन। रेडबुल खाएर त्यहीँ फालेको छ। अहिले चाहिँ मेन चण्डेश्वरीको चाहिँ मन्दिर तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। चण्डेश्वरीको चाहिँ पुरा फोटो खिचिरहनु भएको छ, तपाईँहरूले देख्नुभएको छ। अनि यो चाहिँ भूमि युथ क्लब ठ्याक्क तपाईँहरूले एकदम राम्रो देख्न सक्नुहुन्छ। अनि यता सिसामा पनि देख्दो रहेछ, ठ्याक्क सिसामा। यो चाहिँ सिसा चाहिँ सफा भए त खतरा देखिन्थ्यो होइन। यो चाहिँ टिका लाउने त्यहीँ पुस्ने गरेको रहेछ क्या। यस्तो त गर्नु नहुने हो होइन, यस्तो सफा गर्नुपर्ने थियो होइन। सिसा चाहिँ फोहोर छ क्या, फोहोर भएको नत्र फोहोर नभए भने त एकदम राम्रो देखिने रहेछ। अब चाहिँ मन्दिर भिजिट भइसक्यो, अब चाहिँ घरमा जानुपर्ने हुन्छ। अब चाहिँ घरमा लाग्छु। तपाईँहरूलाई पनि आउनुहुन्छ भने सजिलै व्हिलचेयर चाहिँ सजिलैसँग गुड्ने छ, तपाईँहरू आउन सक्नुहुनेछ दर्शकबिनहरू। ल अहिले चाहिँ हामी चाहिँ फर्किसक्यौँ होइन घुमेर। अब मन्दिरबाट चाहिँ भाइ चाहिँ निस्किसकेको छ, त्यहाँ भाइ हिँड्दैछन्, म पनि निस्किसक्यो। एकदम अब व्हिलचेयर एक्सेसेबल रहेछ। अनि चण्डेश्वरी चाहिँ एकदम व्हिलचेयर युजर पनि आउँदाखेरि चाहिँ एकदम राम्रो लाग्यो, जताततै व्हिलचेयर जानु सक्ने। यहाँ चाहिँ सानो ऱ्याम्प जस्तो भर्याङ जस्तो एक फुट किलामा पनि फलामको ऱ्याम्प बनाएर राखेको छ, त्यो पनि एकदम खुसी लाग्यो। यो चाहिँ हाम्रो रसिल सरले राख्नु भएको कुरा मलाई थाहा छ होइन, किनभने व्हिलचेयर युजरहरूले पनि मन्दिरमा आएर दर्शन गर्नुपर्छ भन्ने कुराहरू हो। यहाँ चाहिँ माथि चाहिँ यस्तो राम्रो छ। ल अब चाहिँ जान्छौँ, अब सिधै उता घरमा भेट्छु है त तपाईँहरूलाई।
तामाङ भ्लगमा छ है। तामाङ भ्लग, ल सब्सक्राइब गर्नु ल, ल सब्सक्राइब गर्नु ल। ए दुईजना नाम के रे? ए ल यो चाहिँ कस्तो कस्तो राम्रो छ क्या है। यहाँ मलाई ल्याउने चाहिँ राजन भाइ हुनुहुन्छ होइन। राजन भाइ बिना त म यहाँ आउन सक्दिनँ, सिँढी माथि चढ्न सक्दिनँ नि त। अनि तपाईँहरूलाई पनि देखाउँछु, मैले रमाइलो गरिसकेको छु नि, तपाईँहरूलाई पनि देखाउन गइरहेको छु नि त मैले चाहिँ। अनि हेर्नु त ल देख्नु, यो पानी चाहिँ कस्तो दामी लागिरहेको
त्यही त भनेको है। अब यता सक्यो, अब चाहिँ आएँ। यो सानसानै छ अब जुत्ता।
लड्यो होइन, ल त्यो त्यहाँ तिर्नु त तिर्नु। ल अब त लड्दैन।
ल 27 28।
एउटा फोटो चाहिँ दुईजनाकै हानौँ न। सपोर्टेड गर्दैछन् मलाई होइन, अनि त्यही भएर एकदम रमाइलो भयो। राजन भाइ धन्यवाद यार, यत्रो घुमाइदिनु भएकोमा। र सबैजनाले चाहिँ अपाङ्ग भएको व्यक्तिहरूलाई चाहिँ यस्तै गरी सपोर्टेड गर्नुहुन्छ भने अपाङ्ग भएको इच्छा भएका व्यक्तिहरूलाई पनि घुम्ने ठाउँहरूमा चाहिँ जान सकिन्छ भाइ होइन। अब चाहिँ सिद्धियो होइन, अब ठ्याक्कै यो चाहिँ फर्काएर
पछि म फर्कौँ ल, बस्नु बस्नु।
बस्छु ल। ल अब चाहिँ फर्किन्छौँ साथीहरू। साथीहरू अब चाहिँ हामी चाहिँ होइन चण्डेश्वरी घुमेर फर्क्यौँ। अब एकैचोटि तपाईँहरूलाई चाहिँ घरमा गएर देखाउँछु भिडियो हेरेर साथ दिनु होला है त।
ल साथीहरू होइन, अहिले चाहिँ म घरमा आएर सुत्नु लागेको होइन। आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला र नयाँ भ्लगमा भेट्ने बाचाका साथै बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।